आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ पशुपति संयुक्त सङ्घर्ष समितिका संयोजक तथा नेकपा ओली समूहका काठमाडौँ महानगरपालिका 8 का अध्यक्ष पनि रहनुभएका कृष्णमान श्रेष्ठजी। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ?
एकदम आराम।
हिजो आज कसरी बित्दैछ?
अब अहिले यहाँलाई थाहा नै छ, गुरुयोजना सन्दर्भको कुरा हामी त्यसको रूपमा सङ्घर्ष समिति बनाएर गएका थियौँ। अब हामी आन्तरिक तयारीमा, आन्तरिक छलफलमै छौँ। अब अहिले गुरुयोजना पुनर्लेखन गर्ने भनेर एउटा समिति बनेको छ, जसमा हाम्रो माग के थियो भने हाम्रो पनि त्यसमा सहभागिता हुनुपर्छ भन्ने माग थियो। तर हामीलाई बिना छलफल, हामीसँग बिना जानकारी एउटा समिति बनेको छ। सुन्नमा आएको छ त्यसमा दुईजना हाम्रो यहाँबाट राख्ने रे भन्ने कुरा सुन्नमा चाहिँ आयो र त्यहाँ नाम पनि सिफारिस भएको रे भन्ने कुरा सुन्नमा आयो। हाम्रो आपत्ति कहाँ हो भने पशुपति सङ्घर्ष समितिले जुन गरेर सिफारिस गरेर पठाएको मान्छेहरू नै त्यसमा बस्नुपर्छ भन्ने कुरा हो। हामीलाई छलफल नगरिकन कसैको त्यहाँ सिफारिस नहोस् भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि हामीले अहिले आन्तरिक तयारी गरेर अस्ति 16 गते हामीले एउटा निर्णय गरेको छौँ सर्वसम्मत ढङ्गले। उहाँ त्यहाँबाट निर्णय भए मुताबिक दुईजना संयोजक नै त्यो समितिमा बस्नुपर्छ भन्ने हिसाबले सहमति भएको छ। त्यो मुताबिक नै हुनुपर्छ भन्ने कुरा हो। हामीले पत्राचार गर्नको लागि तयारी गरेर पठाएको छौँ। अर्को हाम्रो आसमान जिल्लालाई पनि गरेको छौँ, सायद जानकारी पुगिसक्यो होला। अब के हुन्छ त्यो हेर्न बाँकी नै छ। उहाँ हामीले सुन्नुमा आएको छ, अब अन्तिममा हामीसँग छलफल गरेर यसलाई पूर्णता दिने रे भन्ने हिसाबमा हामीलाई त्यहाँ लान खोजेको छ देखिन्छ।
जस्तो यो तपाईँहरूको कुरा त एकातिर छँदैछ होइन, तपाईँहरू निर्णय गर्नुभएको छ, समिति बनाएको छ, समितिमा जानु होला। तर पशुपति क्षेत्र विकास कोषले जुन गुरुयोजना लिएर आइरहेको थियो त्यो गुरुयोजना चाहिँ जबरजस्ती रूपमा लाद्न खोजिरहेको देखिन्छ नि, उनीहरूका निर्माणहरू त रोकिएको अवस्था देखिँदैन, के भएको यो?
होइन, हामीले बेला बेलामा खबरदारी गरिरहेको छौँ यो विषयमा होइन। अब टेन्डर निकालेर भने त्यो टेन्डर अगाडि बढे जस्तो हामीले देखिरहेको छैनौँ। जस्तै अब बनकाली साइडकोमा तपाईँको बहुतल्य भवन बनाउने भन्ने जुन कुरा टेन्डरमा जाने कुरा थियो, टेन्डर पनि निकालेर भन्ने कुरामा आयो। तर अहिले त्यो रोकेको छ भन्ने बुझेको छु मैले। किनभने हिजो त्यो साइडमा जुन हिसाबले घरहरू भत्कायो, पशुपति त्यहाँबाट त्यो ठाउँबाट चाहिँ पशुपतिको मन्दिर ठक्क देखिनुपर्छ भन्ने हिसाबले त्यहाँ बस्ती उठाएको थियो। अब फेरि आज त्यहाँ बहुतल्य भवन राख्ने भनेर गरिसकेपछि त्यो पशुपति मन्दिर त्यहाँबाट देखिन्छ कि देखिँदैन? एउटा प्रयोजनको लागि निकालेको, एउटा प्रयोजनको लागि त्यहाँ अधिग्रहण गरेको, आज त्यहाँ के के बन्दैछ होइन। त्यो कारणले गर्दाखेरि हामीले त्यसैको विरोध गरेर हो। हामी सङ्घर्ष समितिले अहिले गुरुयोजनाभित्र रहेका कुनै पनि कामहरू उहाँहरूले जुन बढाउनु प्रयत्न गर्दै हुनुहुन्छ त्यसलाई तत्काल रोक्नुहोस् भनेर हामीले बारम्बार उहाँहरूसँग आग्रह गरिरहेका छौँ।
जस्तो रातको बिचमा मन्दिरभित्रका कामहरू भइरहेछ, यहाँलाई अवगत छ नि होइन?
रातको बिचमा मन्दिर
र मन्दिरभित्रका निर्माणहरू राति मध्यरातमा गरिन्छ, यो मध्यरातमा त्यो पनि पशुपतिको मन्दिर जस्तो क्षेत्र परिसर भएर विकास निर्माण हुँदा चाहिँ तपाईँहरू कतिको जानकारी हुनुहुन्छ?
होइन, अब राति राति गरेको काममा त हामीलाई त्यस्तो जानकारी छैन होइन। के गर्दैछ कसो गर्दैछ भने हामीसँग कन्सल्ट पनि गर्दैन। पशुपति क्षेत्र विकास कोषले भने हामीले विगतदेखि नै यसको स्थापनाकालदेखि नै यहाँको स्थानीयसँग कुनै कन्सल्ट गरेर चाहिँ काम गरेको हामीले पाउँदैनौँ कि। त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि किसिमको जानकारीहरू पाइरहेको छैनौँ।
जस्तो अर्को कुरो चाहिँ यहाँहरूसँग यतिखेर पशुपति क्षेत्र विकास कोषले एउटा नयाँ योजना अगाडि सार्यो जुन विगतदेखि चाहिँ स्थगितै जस्तो थियो होइन।
हजुर,
तपाईँकै पार्टीको अध्यक्ष यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीले इतिहासमा पहिलो पटक पशुपतिनाथको दर्शन गर्न आउनुभयो, तर व्यापार जस्तो देखियो नि, उहाँले त 30 करोड रुपियाँ चढाउनु पर्ने परिस्थिति बनाइयो, के हो यो?
अब सुन्नुहोस्, अब मैले भने विगतदेखि नै पशुपति क्षेत्र विकास कोषमा आउने पदाधिकारीहरू अब कसरी आउँछन् भन्ने कुरा यहाँ जगजाहेर छ सबै कुरा होइन। कहाँ कसरी के कति बुझाएर आउनुहुन्छ, अब त्यो कसरी उठाउने भन्ने खेलमै हुनुहुन्छ उहाँहरू जहाँसम्म लाग्छ होइन। भने विगतमा हाम्रा पिता पुर्खाले त्यो सुनको जलहरी राख्न नसकेर नराख्या हो र? होइन नि, होइन, त्यो राख्न नमिल्ने भएर नै नराख्या हो नि। अहिले आएर त्यो सुनको जलहरी किन राख्नु पर्यो? त्यो सुनको जलहरीमा राख्ने पैसा जुन लगभग लगभग 90 करोडको हाराहारीमा जुन पैसा खर्च हुन्छ त्यो जनताको देश विकासको उसमा खर्चमा गर्नु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि यसबाट के बुझिन्छ भने विगतमा गुइसोरीमा पनि सुन चढाएको थियो, जुन सुन चढाएको थियो त्यो सुन त्यहाँ फेरि बनाउने थप्ने नाममा चाहिँ त्यहाँबाट निकाल्यो, 5 किलो सुन हरायो, जुन सुन्नमा आयो 5 किलो सुन हरायो। त्यहाँ के भयो, त्यहाँको काम गर्ने विगतदेखि त्यही संरक्षण गरेर बस्ने कर्मचारी लगायत पुजारीलाई आरोप आक्षेप लगाउने काम भयो। आखिरमा 5 किलो सुन हरायो, त्यो सबैको रोबरमा थियो।
त्यसमा पशु क्षेत्र विकास कोष थियो, गुठी संस्थान थियो, सबै थियो। 5 किलो सुन कसरी हरायो होइन? यस्तै हिसाबले भोलि त्यहाँ 141 किलो सुन हाल्दाखेरि त्यहाँ कति बस्छ र कसको पोल्टामा कति कति जान्छ, त्यो हिसाबले यो योजना बन्दैछ। प्रधानमन्त्रीजीले धेरै अध्ययन गर्नुहुन्छ, सायद यो विषयमा उहाँको अध्ययन पुगेन कि जस्तो मलाई फिल भएको छ। उहाँलाई फसाउने काम गरिएको छ। इतिहासमा पहिलोपल्ट आउनुभएको मन्दिरमा, पशु क्षेत्रमा होइन। अब यही अब अवसर पाएर उहाँलाई कसरी फुस्लायो, के गरी फुस्लायो, 30 करोड रुपियाँ दिनुपर्ने जुन गरेर जानुभयो, एकचोटि उहाँले यो पुनर्विचार गर्नुहोस् भन्ने मेरो आग्रह छ। यो सित्तैमा जानु हुँदैन। यो जनताको करबाट उठेको पैसा त्यसरी जथाभावी प्रयोग गर्नुहुन्छ भन्ने लाग्दैन। यो जनताकै लागि प्रयोग गर्नुपर्छ। यो यसले हस्पिटल बनाऊ होइन, जनतालाई कुनै राहत दिने काम गरौँ, अहिले तत्कालको लागि त्यो गरौँ। यो नचाहिने काम चाहिँ गर्नुहुन्छ भन्ने लाग्दैन।
जस्तो भगवान शिव आफैमा शैव हुनुहुन्छ, उहाँलाई गरगहनाप्रति त्यस्तो शोक छैन होइन। गलामा त नागको माला लगाएर हिँड्नुहुन्छ, दायाँ बायाँ हातमा रुद्राक्ष बेर्नुहुन्छ होइन। उहाँसँग त्यस्तो फुल पनि एउटा अचुक छ, किन भन्दा कसैलाई नचढ्ने फुलहरू चढ्छ उहाँसँग, त्यस्ता धतुरोहरूको जुन गर्छ। अब तर यतिखेर सुनको कुरा जब यहाँले उठाउनु भयो, प्रधानमन्त्रीज्यूलाई मन्दिर आगमनमा चलन थिएन। पहिला पनि राजा महाराजाहरूको सवारी हुँदा पनि त्यहाँ आगन्तुक पुस्तिका नेपालमा दिने चलन थिएन, विदेशी आउँदा दिने चलन थियो। यसपालि आगन्तुक पुस्तिका दिएर त्यही नै लेखाउने क्रमलाई चाहिँ तपाईँ त पार्टीको यहाँको अध्यक्ष पनि हुनुहुन्छ, किन तपाईँहरूले माथि उठाउनु भयो त कुरा यो कुरा?
होइन, हामीले यो सन्दर्भमा कुरा उठिसकेपछि हामीले हाम्रा अब मातहत कमिटीका साथीहरूदेखि लिएर माथिल्लो तहमा समेत हामीले कुरा राख्यौँ नराख्यौँ होइन। अब एवं रीतिले उहाँसँग पनि कुरा पुग्ला र पुगेकै छैन भने पनि यही तपाईँको टिभी मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह होइन, एकचोटि राम्रोसँग बुझ्नुहोस् यो सन्दर्भमा विगतमा किन नराखियो, आज किन राख्नुपर्ने, यो चाहिँ बुझ्नुहोस्। मैले बुझेको कुरा के हो भने पक्कै पनि यसमा लोभी पापीहरूको आँखा छ। त्यसले गर्दाखेरि कसले कति भाग लिने, कसले कति किलो खाने भन्ने कुरा नै हुन्छ यसमा। तसर्थ यो काम गर्नु एकदम गलत हुन्छ। यो हामी फोकटको आलोचना खेपेर बस्नु हुन्छ भन्ने मलाई लाग्दैन।
कृष्णमानजी, जस्तो तपाईँहरूसँग त प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता छ, किनकि तपाईँहरूको क्षेत्रको नेता राजन भट्टराई प्रधानमन्त्रीका प्रमुख परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ, उहाँ मार्फत तपाईँले सन्देश पुर्याउनु भयो कि भएन प्रधानमन्त्रीलाई?
होइन, उहाँसँग नि हाम्रो कुरा भएको छ होइन।
के भन्नुहुन्छ राजनजी?
ठिकै छ, अब यो क्रममा अब उ गर्नुभयो, अब उहाँको के उ भएर गरिदिनु भयो, फर्स्ट टाइम आएको हिसाबले अब अलिकति नबुझेको भन्छु म चाहिँ, त्यही हो। उहाँलाई एकचोटि फेरि पनि राम्रोसँग अध्ययन गर्नु होला यो विषयमा भन्ने मेरो आग्रह।
जस्तो राजन भट्टराई पनि त्यो मन्दिर दर्शनको टिममा त हुनुहुन्थ्यो नि त्यो दिन, भनेपछि राजन भट्टराईले पनि अप्रत्यक्ष रूपमा दिनुपर्छ भन्ने भूमिका भयो भन्ने चर्चा छ नि, यहाँ के भन्नुहुन्छ?
होइन, त्यस्तो कुरा मैले चाहिँ सुनेको छैन। अब कसरी कहाँ कसले कसरी बोल्ने भन्ने कुरा हो, विपक्षीहरूले के बोल्छ हामीलाई थाहा भएन होइन। तर जहाँसम्म लाग्छ उहाँलाई फसाइएको हो भन्ने मैले।
प्रधानमन्त्री फस्नुभएको भनेपछि प्रधानमन्त्रीज्यूले अब यहाँनिर अर्को कुरो पनि के आयो भने उहाँले जुन आगन्तुक पुस्तिकामा तोक लाउनु भयो क्या, मैले 30 करोड दिनेछु भनेर, त्यो त उहाँलाई इमोसनल रूपमा ब्ल्याकमेलिङ भएको हो भन्ने कुरा त विवाद छैन नि होइन?
हजुर,
जस्तो अर्को कृष्णमानजी, यतिखेर यो भनिरहँदा सम्माननीय प्रधानमन्त्रीलाई समेत प्रयोग गर्न सक्ने कोषका वर्तमान पदाधिकारीहरूको यो रवैयाले तपाईँ के भन्नुहुन्छ?
त्यसैले त म भन्दैछु त, पशुपति क्षेत्र विकास कोषमा विगतदेखि नै आएका मान्छेहरू त्यत्तिकै फोकटमा आएको छैन कि, यहाँ धेरै चलखेल गरेर धेरै गरेर आएको छ। यहाँ आएपछि कमाउने बाहेक केही गर्दैन। तपाईँ हेर्नुहोस् न, परियोजनाको नाममा 119, 200, लगभग 285वटा घर यहाँ सिद्ध्यायो, खाली खाली ठाउँ गर्ने हिसाबले गर्यो। हेर्नुहोस् तपाईँ डन्डीको बाह्र र आले यहाँ के के गरे देख्नु भएको छ नि, विकास निर्माण यहाँ कस्तो विकास निर्माण भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि यहाँ खालि कमाउनु मात्र आएको छ कि मान्छे, यहाँ विकास निर्माण गर्न आएको होइन। त्यही भएर कमाउने नाममा, यो गर्ने नाममा, यो तपाईँको मन्दिरमा जलहरी चलाउने नाममा, मन्दिर विकास गर्ने नाममा तपाईँको खालि कमिसनको खेल, कमिसनको चक्करमा मात्रै परेको बुझ्छौँ हामीले अहिलेसम्म। त्योभन्दा केही अरू केही होइन, त्यही हो।
पशुपति संयुक्त सङ्घर्ष समितिको यहाँ संयोजक पनि हुनुहुन्छ, नेकपाको इकाइको अध्यक्ष पनि हुनुहुन्छ होइन। तपाईँहरू त लाखौँ जनता उतारेर सडकमा ल्याइसक्नु भएको पनि छ तपाईँले राजनीति अभिष्टको कारणले होइन। तर पशुपतिमा दर्शनका लागि आउने भक्तजनलाई त समय निर्धारण हुँदा पनि तपाईँहरू किन मौन हुनुहुन्छ?
होइन, यस्तो मौन किन भन्दा नि अब राज्यले निर्णय गरेर जुन कोभिडको सन्दर्भको कुरा आयो, यो संरक्षण गर्नु सबैलाई तपाईँको सर छ। अब यो यसलाई फैलिन नदिनको लागि एक किसिमको निर्णय राज्यले गर्यो। त्यो राज्यले गरेको निर्णयलाई हामीले सराहना गर्ने कुरा र हामी आफै आफ्नै लागि त्यो उ गर्नुपर्ने, हामीले म्यानेज गर्नुपर्ने भएको कारणले गर्दा हामीले त्यसमा चुप लाएर बस्यौँ। अब अहिले त तत्काल सबैतिर मन्दिर खुलिसकेको अवस्था छ। अब पशुपतिमा मात्रै 1 बजेभन्दा अगाडि कोभिड लाग्ने अनि 2 बजे पछाडि कोभिड जुन नलाग्ने, जुन 1 बजे चाहिँ सम्म के अरे लाग्ने, 2 बजे पछाडि चाहिँ नलाग्ने जुन किसिमको यो भएको छ, यो तत्काल गर्नु, अब यसलाई फेर्नुपर्छ र पूर्ववत हिसाबले नै फेरि खोल्नुपर्ने भन्ने छ। त्यो कारणले अब तत्काल अब यो जति पनि छ यहाँ अगाडिको एउटा मात्रै गेट खोलिरहेको छ, दुईटै गेट तिनटै गेटहरू खोलेर चाहिँ अब पूर्ववत हिसाबले नै गर्दा राम्रो हुन्छ, मन्दिरको सुरक्षा गरेर। त्यही हो, अब त्योभन्दा अरू के भन्नु।
जस्तो पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरूले जुत्ता लगाएर गेटसम्म पुग्ने, फोटो सेसन गएको सामाजिक मिडियामा तपाईँले देख्नुभयो होला, सोसियल मिडियामा देख्नु पनि भएको छ। जस्तो त्यो गतिविधि हुन्छ, तर सर्वसाधारणले सामान्य रूपमा आफूले लिएर गएको बेल्ट देखियो भने पनि अवाञ्छित रोक्ने कामहरू हुन्छ, फोटो सेसन भइरहेको छ। योतर्फ सङ्घर्ष समितिले किन खबरदारी गर्दैन?
अब कर्मचारी भएको हिसाबले उहाँले सहुलियत खोज्नु भएको होला होइन। अब त्यही हो, अब हामीले त बारम्बार भन्छौँ, अब यहाँभित्र सबैजना जाँदाखेरि एकै हिसाबले जानुपर्छ होइन। अब जुन किसिमले व्यवस्था गरेको छ तपाईँको अहिले जुत्ता चप्पल राख्नु पनि अगाडि अगाडि धेरै अगाडि नै राखिदिएको छ, विगतमा अगाडि गेटनिरै थियो, अब अहिले चाहिँ धेरै पर राखिदिएको छ। अलि बुढाबुढीलाई यता हिँड्ने, अलि बिरामीलाई हिँड्नलाई, खाली खुट्टा हिँड्नलाई अलि अप्ठ्यारो हुन्छ। त्यो कारणले गर्दाखेरि अब भित्रै गरिदिएको भए पनि हुन्थ्यो, अब सशक्तलाई छुट्टै व्यवहार किसिमको व्यवस्था गरेको भए हुन्थ्यो। अब यहाँ टेम्पूको व्यवस्था छ, हिँड्न नसक्ने मान्छेलाई भित्रसम्म जान्छ नि गाडी होइन, त्यो प्रयोग गरे हुन्छ। त्यसमा को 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 बस्या हुन्छ, बिना हिसाबले प्रयोग भइरहेछ। हिँड्न सक्नेहरू चाहिँ त्यही गाडीमा चढेर आइरहेछ, हिँड्न नसक्ने चाहिँ टेम्पोमा बस्नु पाएको छैन। त्यो किसिमको व्यवस्था अलि मिलाउने हिसाबले गरिदियो भने राम्रो हुन्थ्यो।
भनेपछि पशुपति क्षेत्र विकास कोष पशुपतिको विकास भन्दा पनि आफ्नो विकासमा बढी केन्द्रित भएको भन्न खोज्नु भएको हो?
एकदमै हो, एकदमै हो। हामीले बुझेको त्यही हो, हामीले बुझेको त्यही हो। अहिलेसम्म तपाईँको हेर्नु न काम कुन हिसाबले भइरहेछ भन्ने कुरा त यहाँहरूले पनि देख्नुहुन्छ नि होइन र?
जसो सनातन धर्म संस्कृति संरक्षणको सम्वर्धनको लागि पशुपति सबभन्दा ठुलो मेरुदण्ड हो होइन।
हो
यो बेला तपाईँहरूको सरकार पनि छ यतिखेर होइन, तपाईँहरूको एकाधिकार एउटा सरकार छ, सिङ्गल सरकार भएको बेला तपाईँहरूको खबरदारी चुक्नु भएको हो त नेकपाको नेताको रूपले भन्दा के भन्नुहुन्छ?
होइन, चुकेको हो भने हामीले पशुपति सङ्घर्ष समिति बनाएर जुन हिसाबले गुरु योजना अगाडि लाद्न खोजेको थियो त्यसलाई स्टप हामीले गराउँदैनथ्यौँ होला। अहिले त्यो स्टप भएर पुनर्लेखनमा आएको छ। अब हाम्रो त्यहाँ कुरा के हो भने हामी पनि त्यसमा सामेल हुनुपर्छौँ भनेर हामी अगाडिमा छौँ। यदि हामी फेरि पनि त्यहाँ हुँदैनौँ भने फेरि हामी सडकमा उत्रिने जनता उतार्ने काम हामी फेरि गर्छौँ।
भनेपछि तपाईँहरू हुनुभयो भने चाहिँ पुनर्लेखन हुन्छ।
पुनर्लेखन हुन्छ, हामीले त्यही हिसाबले गर्छौँ। यहाँको संस्कृति परम्परा यहाँको सबै जगेर्ना गर्ने हिसाबले नै हामीले गर्नुपर्छ। यहाँको सबै भत्काएर पुरातात्विक सम्पदाहरू सब नष्ट पारेर चाहिँ यसको विकास हुन्छ? यसलाई त संरक्षण गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ। तपाईँ पुरातात्विक सम्पदाको नाममा हेर्नु न, अगाडि भएको एउटा के अरे हाम्रो काल्चा देवल भन्छ जुन, त्यो नै नष्ट भएर गयो नि त, भूकम्पले नष्ट गरेको त्यसलाई पुनर्निर्माण गर्नु पर्दैन थियो। त्यो पनि त एउटा इतिहासको एउटा पुरातात्विक सम्पदा नै थियो होइन। अब यस्ता धेरै कुराहरू छ यहाँ पशु क्षेत्र विकास कोषले गर्न नसकेका धेरै सम्पदाहरू हाम्रो यहाँ नष्ट भयो। स्मारक क्षेत्रहरू जुन थियो नष्ट भयो। उनीहरूको आफ्नै योजना जुन निकालेको गुरु योजना छ तथाकथित भनौँ, त्यसैमा उल्लेख छ 57वटा चाहिँ स्मारक क्षेत्रहरू चाहिँ गायब भयो, कहाँ गयो भन्ने कुरा थाहा छैन उहाँहरूलाई।
उनीहरू चाहिँ आरोप लगाउँछन् घरहरूभित्र छ, यसो छ, उसो छ होइन,
घरहरू त्यही त, त्यो मात्रै हो र घरहरूभित्र अब विगतमा के परम्परा थियो त्यो परम्परालाई वास्ता नगर्ने, त्यो परम्पराको अध्ययन नगर्ने, अब कसैको घरभित्र भएको शिवलिङ्गलाई अब सार्वजनिक गर्नु पर्यो भनेर बोल्ने, यस्तो यो अनैतिक कुराहरू अगाडि ल्याएर के गर्नु खोजेको भन्ने कुरै बुझ्दैन कि। जुन जुन देउतालाई लुकाएर राख त्यसको महत्त्व हुन्छ, जुन देउतालाई चाहिँ सार्वजनिक नगर्दा त्यसको महत्त्व हुन्छ भने होइन, त्यसलाई सार्वजनिक गर्न किन आवश्यक छ? त्यसो भने पशुपति मन्दिरभित्र सबलाई छिर्न देऊ न त, मन्दिरै छुन देऊ न त, होइन र? किन चाहिँ बाहिरबाट हेर्ने मात्र, दर्शन गर्ने मात्रै?
किन हिन्दूहरूको प्रवेश मात्र होइन, एउटा सीमा छ नि त्यसको।
किन? त्यसको सीमा छ नि त। त्यो कारणले गर्दाखेरि यो नचाहिने कुराहरू गरेर ल्याएर, नचाहिने कुरा गरेर अर्काको घरभित्र, अर्काको आँगनभित्र रहेको देउता के हिसाबले बसेको छ, किन त्यहाँ भयो भन्ने कुराको पनि अध्ययन गर्नु पर्यो के।
होइन? अनि त्यसलाई उजागर गर्ने रे, खुल्ला गर्ने रे भनेर अनि अर्काको घरै नष्ट गर्ने हिसाबले कुरा ल्याएर हुन्छ?
मैले अन्त्यमा यहाँलाई मैले सोध्न बिर्सेका कुराहरू यहाँले भन्न खोज्नुभएको केही छ भने भनिदिनुहोस् न।
होइन, मैले त केही त्यस्तो भन्नु केही छैन। मैले फेरि पनि भने सम्बन्धित पक्षलाई गुरु योजनाको सन्दर्भमा सङ्घर्ष समितिबाट दुईवटा संयोजक जो को सर्वसम्मतिले निर्णय भएको छ उहाँहरूको नाम समावेश गर्नुहोस् अहिले तत्कालको लागि, होइन? र अर्को कुरा, यो अहिले जुन पशुपति मन्दिरमा बिहान 6 बजेदेखि 1 बजीसम्म मात्रै जुन प्रवेश गराइरहेको छ, अब यसलाई पहिलाको जस्तै गरी पूर्ववत रूपमा भित्रको अलिकति सुरक्षा राखेर अब गर्दा हुन्छ भन्ने मलाई लाग्छ। त्यो तत्काल गर्नु अनुरोध छ उहाँहरूलाई, होइन? र जुन अशक्तहरूको लागि चाहिँ भित्रैसम्म गाडी जुन टेम्पो हामीसँग छ त्यो प्रयोग गरेर उहाँहरूलाई चाहिँ भित्र गेटसम्म पुर्याउने व्यवस्था गर्यो भने राम्रो हुन्छ। यति हो। अरू
अशक्त असहायको लागि सबैभन्दा उपयुक्त हुन्छ।
हजुर। अनि अर्को कुरा, गुरु योजनाभित्र रहेका कुनै पनि कामहरू त्यसलाई अहिले चलाउने काम नगर्नु होला। यो एकदम चुनौती भनौँ या तपाईँहरूलाई आग्रह भनौँ, होइन? पुनर्लेखन गर्दाखेरि के के कहाँ कहाँ गर्नुपर्छ त्यो सँगै बसेर हामी गर्दैछौँ भने त्यसलाई अहिले चलाउने काम नगरौँ। हिजो विगतमा जुन उद्देश्यका साथ बस्तीहरू खाली गरिएको छ त्यो उद्देश्यलाई मिट हुने गरी नै योजना बन्नुपर्छ। त्यो उद्देश्यलाई मिट हुने गरी योजना बन्यो भने मात्रै राम्रो हुन्छ। गुरु योजना भनेको बारम्बार फेरिरहने वस्तु होइन, यसले 100 वर्षसम्म पनि असर गरोस्। 10 वर्ष 5 वर्षमा कोही मान्छे आयो त्यसलाई चेन्ज गर्यो, 5 वर्षमा कोही मान्छे आयो त्यसलाई चेन्ज गर्यो, यस्तो खालको गुरु योजना बनाएर काम छैन। जुन गुरु योजना यस्तो होस् दीर्घकालीन रूपमा कसैले पनि चेन्ज गर्न नसकोस्, त्यसलाई सबैले स्वीकार्य गरोस्, यो किसिमको गरौँ। त्यो कारणले गर्दाखेरि मैले यति नै भने, जति सक्छ छिटो तपाईँको मैले सुन्दैछु गुरु योजना पुनर्लेखन समितिले दिनकै दिन बैठकहरू बसेर आफ्नो कामलाई अगाडि बढाइरहेछ भन्ने सुनेको छ। त्यो कुरालाई हामीलाई जानकारी नभइकन, हामीसँग छलफल नगरिकन, हामीसँग नबसिकन त्यो कुराहरूले पूर्णता पाउँछ भन्ने मलाई लाग्दैन। हामी त्यो कुरालाई पूर्णता हुन पनि दिँदैनौँ। यदि त्यसलाई पूर्णता गर्नु र साँच्चीकै पशुपति क्षेत्रको विकास गर्नुपर्छ भने सबैलाई समेटेर लानु नै उपयुक्त हुन्छ। मेरो आग्रह सम्बन्धित मन्त्रालय, सम्बन्धित पक्षका सम्पूर्णलाई मेरो आग्रह यही हो।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँले पनि बोल्नु दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।